हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, यदि तपाई 15,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ आजको भिडियो तपाईको लागि हो। आज हामीले हेर्नेछौँ कि नेपालमा पाइने कुन कुन मोबाइलहरू छन् जुन चाहिँ 15,000 भन्दा कम मूल्यमा हामीले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नेछौँ। नमस्कार साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि नेपालमा पाइने 7वटा यस्ता मोबाइलहरू जुन तपाईले सजिलो तरिकाले 15,000 भन्दा कम प्राइसमा पर्चेस गर्न सक्नुहुनेछ। फर्स्ट अफ अल साथीहरू, I would like to say that कि जति पनि यी प्राइसहरू छ यी सबै चाहिँ एमआरपीमा रहेका छन् र तपाईहरूले अफलाइन मार्केटमा योभन्दा पनि कम प्राइसमा पर्चेस गर्न सक्नुहुनेछ र हामीले चाहिँ योभन्दा बढी प्राइस चाहिँ दिनु हुँदैन। नम्बर 1 मा रहेको छ रेडमी 7। हजुर साथीहरू, रेडमी नोट 7 होइन, यो चाहिँ रेडमी 7 हो। 6.7 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, 2 GB RAM 16 GB ROM, त्यसै गरी चाहिँ 3 GB RAM 32 GB रोमको साथमा। स्न्यापड्रागन 632 को यसको प्रोसेसर रहेको छ भनेपछि यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामी तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। 12+2 मेगापिक्सलको यसको मेन क्यामेरा रहेको छ भनेपछि 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। 4000 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि तपाईहरूले चाहिँ 2 GB RAM 16 GB storage मोबाइललाई चाहिँ 14,999मा पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग चाहिँ एउटा राम्रो बजेट छ भनेपछि या तपाईँले 1-2 हजार रुपियाँ खर्च गरेर अर्को तपाईँ राम्रो स्टोरेजवाला किन्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ 3 GB RAM 32 GB स्टोरेजवाला पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस रहेको छ 16,999 रुपियाँ। नम्बर 2 मा रहेको छ सामसुङ ग्यालेक्सी M10। 6.22 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि एक्जाइनोस 7876 को प्रोसेसरको साथमा 2 जीबीको ऱ्याम र 16 जीबीको मेमोरी रहेको छ। सामसुङ ग्यालेक्सी M10 मा चाहिँ हामी चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगापिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको रहेको छ। 3400 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि तपाईँले यो मोबाइललाई नेपालमा 13,290मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ सामसुङ ग्यालेक्सी A10। 6.2 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि एक्जाइनोस 7884 को प्रोसेसर रहेको छ। 2 जीबीको ऱ्याम 32 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि यसमा हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगापिक्सलको रहेको छ विथ एलइडी फ्ल्यास लाइट भनेपछि हामीले चाहिँ सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको देख्न सक्नेछौँ। 3400 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि सामसुङ ग्यालेक्सी A10लाई तपाईँले नेपाली मार्केटमा 13,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ रियलमी C2। 6.1 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि मिडियाटेकको हिलियो P22 को प्रोसेसर रहेको छ। 2 जीबीको ऱ्याम 16 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री चाहिँ यसमा राम्रो रहेको छ, जुन चाहिँ 4000 एमएचको ब्याट्री रहेको छ। क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने हामीले चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ। यिनीहरूको मेन क्यामेरा छ 13 मेगापिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको रहेको छ। रियलमी C2लाई तपाईँले चाहिँ 13,500 रुपियाँमा सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ नोकिया 2.2। 6.1 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि मिडियाटेकको हिलियो A22 को प्रोसेसर रहेको छ। 3 जीबीको ऱ्याम 32 जीबीको यसको स्टोरेज रहेको छ भने चाहिँ यसमा पनि हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगापिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा चाहिँ हामीले 5 मेगापिक्सलको देख्न सक्नेछौँ। 3000 एमएच यसको ब्याट्री रहेको छ भनेपछि नोकिया 2.2लाई तपाईँले नेपाली मार्केटमा 13,490मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 6 मा रहेको छ ओप्पो A1K। 6.1 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि मिडियाटेकको हिलियो P22 को प्रोसेसर रहेको छ। 2 जीबीको ऱ्याम 32 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि यसमा पनि हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ। 8 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि 5 मेगापिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। ब्याट्रीको यदि हामीले कुरा गर्ने हो भने यसमा पनि ब्याट्री चाहिँ राम्रो छ, जुन चाहिँ 4000 एमएचको ब्याट्री रहेको छ। ओप्पो A1Kलाई तपाईँले नेपाली मार्केटमा 14,500 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 7 मा रहेको छ भिभो Y90। 6.22 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि मिडियाटेकको हिलियो A22 को प्रोसेसर रहेको छ।
2 GB को ऱ्याम, 32 GB को यसको स्टोरेज रहेको छ भनेपछि यसमा पनि हामीले चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ, जुनको मेन क्यामेरा छ 8 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा चाहिँ 5 मेगा पिक्सलको रहेको छ। यसै गरी यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको पनि ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 4030 mAh को ब्याट्री रहेको छ भनेपछि तपाईँले मोबाइललाई नेपाली मार्केटमा 12,990मा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजको अन्तिम र नम्बर 5मा रहेको छ Huawei Y5 2019। 5.7 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि 2 GB को ऱ्याम, 32 GB को यसको स्टोरेज रहेको छ। मिडियाटेकको हिलियो A22 को प्रोसेसर रहेको छ भनेपछि यसो पनि हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ विथ एलइडी फ्ल्यास लाइट भनेपछि हामीले चाहिँ सेल्फी क्यामेरामा पनि एलइडी फ्ल्यास लाइटलाई देख्न सक्नेछौँ। र यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने 5 मेगा पिक्सलको सेल्फी क्यामेरालाई तपाईँले देख्न सक्नुहुनेछ। यसै गरी यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 3020 mAh को यसको ब्याट्री रहेको छ भनेपछि 12,950मा तपाईँले यी मोबाइललाई नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियोमा जति पनि प्राइसहरू मैले तपाईँलाई भनेको छु यो चाहिँ अगस्त 22 को प्राइस हो र अरू दिनहरूमा यसको प्राइसहरू तलमाथि हुने सम्भावना रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नु र तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक न्युज च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.